नमस्कार, म सरोजको तर्फबाट सबै नेपाली नागरिकहरूमा म सरोजको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। आज बोल्नु त मन थिएन, यो भिडियो बनाउनु पनि मन थिएन, तर नेपालको यो जुन भ्रष्टाचारीले चुम्लुम्मै डुबाएको अवस्थामा चाहिँ एउटा सानो भिडियो बनाएर सोसियल मिडिया मार्फत एउटा आफ्नो विचार राख्ने मन लागेकोले यो भिडियो बनाइरहेको छु। यो भिडियोलाई हेर्नुहोला अनि कमेन्टहरू गरिदिनु होला, असल लाग्छ खराब लाग्छ। अनि आग्रह यो पनि गर्न चाहन्छु कि यसै गरी भिडियो हजुरहरूले पनि बनाउनुहोस्, ताकि नेपालको हरेक कुनामा यस्तै यस्तै भिडियो भ्रष्टाचारीको विरुद्धमा चाहिँ यस्ता भिडियोहरू बन्न सकेको होस्। आज हेरौँ नेपाल कहाँबाट कहाँ पुगेको छ। गरिबको कारणले दुःख लाग्छ जब हामी कुनै मिडिया मार्फत सुन्छौँ कि नेपाल यस्तो एउटा राज्य हो, गरिब एउटा राष्ट्र हो भन्ने कुरा हामीले जब कुनै टिभी मार्फत हामी हेर्छौँ, हामीलाई एकदमै, मलाई त एकदमै दुःख लाग्छ। मलाई एकदमै दुःख लाग्छ कि यो सुन्नु पनि कि नेपाल चाहिँ एउटा एकदमै अविकसित राष्ट्र, गरिब मुलुक हो भनेर सुन्दाखेरि अति नै दुःख लाग्छ। यो गरिबताको मूल भनेको के हो त भन्दाखेरि भ्रष्टाचारी हो। भ्रष्टाचारले नेपाल चुलुम्मै डुबाएको छ, चुलुम्मै डुबाएको छ। नेताहरूले भ्रष्टाचार गरेर आफ्नै पोल्टी भरेका छन्, आफ्नो छोराछोरी नाति नातिनालाई विदेशमा अमेरिका, अस्ट्रेलिया, युके पठाएका छन् पढ्नको लागि। अनि हामी सोझा जनता चाहिँ दुःख भोगी हामी नेपालमै या खाडी मुलुकमा गएर बस्नु परेको छ। हामी कति सोझा छौँ। नेताहरूले सिस्टमेटिक ढङ्गबाट हामीलाई लुटिरहेका छन्। हामीले तिरेका पैसाले, रेमिटेन्सबाट पठाएको पैसाले, कर तिरेको पैसाले हामी मग्न मस्त छौँ। हामीलाई कुनै पनि टेन्सन छैन। हामी चुप लाएर बसेका छौँ, हामीलाई कुनै त्यसको मतलबै छैन। किन? दाजुभाइ तथा दिदीबहिनीहरू, म एउटा आग्रह गर्न के चाहन्छु भने अब पनि हामी चुप लाएर बस्ने बेला छैन। हामीले जाग्नु, हामी एकजुट भएर अगाडि बढ्नुपर्छ। हामी अगाडि बढ्नुपर्छ यस कारणले कि हामीले त दुःख पायौँ पायौँ, तर हामी पछिका सन्ततिले दुःख नपाउन्, यही चपेटामा नपरुन्, खाडी मुलुकमा गएर फेरि पनि दुःख गर्नु नपरोस् हामी जस्तै गरेर हाम्रा सन्ततिहरूले। नेपालमा सबै कुराहरू छन्। नेपाल यदि विकास गर्ने हो भने सबै कुरा नेपालमा छ, तर यहाँको पोलिटिक्स लिडरहरूले हाम्रो नेपाललाई बिगारिरहेका छन्। भ्रष्टाचारले पुरै डुबाइरहेका छन्। भ्रष्टाचारीले गर्दाखेरि सबै बिगारिरहेका छन्। म यति आग्रह गर्न चाहन्छु, हामी एकजुट भएर यस्ता नरपिशाचहरूलाई, यस्ता भतुवाहरूलाई, यस्ता ठगहरूलाई फेरि पनि राजनीतिमा अगाडि बढ्न नदिउँ। यी भ्रष्टाचारीहरूलाई सडकमा लिएर आएर सिस्नो पानी हानेर, तातो झिम्टाले हानेर यिनीहरूलाई राजनीतिबाट हटाउनुपर्छ। हामी त्यस्ता व्यक्तिहरूलाई दिउँ जसले नेपाललाई कुनै उच्च श्रेणीमा लान सक्छ, जोसँग बौद्धिक क्षमता तीव्र छ, जसले नेपालको राजनीतिज्ञहरू हेऱ्यौँ भने कसैलाई पनि एउटा अङ्ग्रेजी राम्रोसँग बोल्न आउँदैन, प्रष्ट कुरा भन्ने हो भने। यदि अङ्ग्रेजी बोल्छन् भने तिनीहरूलाई पेपर हेरेर भन्नुपर्ने हुन्छ। पेपरमा लेखेको हेरेर त्यो यो फलाना ढिस्कान भनेर भन्छन् नेपालीहरूले। अन्त गएर अङ्ग्रेजी बोल्यो भने पेपर हेरेर भन्नुपर्छ। जस्तै कि हामी अरू देशका राजनीतिज्ञहरू हेरौँ, सिधा उनीहरूले बोलिरहेका हुन्छन् कुनै पेपर नहेरिकन पुरा मजाले। नेपाली यस्ता, नेपालमा यस्तो एउटा व्यक्तिहरू छन्, यस्ता व्यक्तिहरू छन् जस्तै कि राजेश हमाल भनौँ, रमेश खरेल भनौँ, रवि लामिछाने भनौँ, पुण्य प्रसाई जुन अहिले नयाँ अहिले भाइरल भएका छन्, ज्ञानेन्द्र शाहीहरू भनौँ, यस्ता व्यक्तिहरूलाई हामीले एउटा लिड गर्ने एउटा मौका दिउँ हामी नेपाली जनताहरूले। अहिले नेपालमा अहिले के छ भन्दाखेरि यिनीहरूको सत्ताका कारणले गर्दाखेरि अहिले बालुवाटार भनेको छ, नभए के यहाँ छलफल गर्ने त्यहाँ छलफल गर्ने भनेर प्रचण्ड, केपी ओली, माधव कुमार नेपाल, यो झलनाथ खनाल, यिनीहरू एक दुईमा सत्ताको लागि दौड धुप गरिरहेका छन्, भ्रष्टाचार गर्नको लागि यता र उता गइरहेका छन्, यहाँ छलफल त्यहाँ छलफल भनेर भनिरहेका छन्। हामी के हेरेर बसिरहेका छौँ? हामी यिनीहरूलाई किन छुट दिइरहेका छौँ? तिनीहरूलाई गएर च्याप्प समातेर सडकमा लिएर आएर हामीले झिम्टा किन नहान्ने? यिनीहरूको बाउले अर्जेको राज्य हो यो। यिनीहरूको मन लागि छाडा गर्नको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि अहिलेको अवस्थामा हामी एकजुट भौँ। हामीले अब यो भ्रष्टाचारको विरुद्धमा आवाज उठाउनुपर्छ। भ्रष्टाचार हुनु हुँदैन, नेपालको इतिहासमा अबदेखि भ्रष्टाचार हुनु हुँदैन। यस्तो व्यक्तिलाई हामी लिडरसिपमा राखौँ जसले चाहिँ भ्रष्टाचारको विरुद्धमा आवाज उठाउँछ, भ्रष्टाचार हुन दिँदैन, नेपाललाई डिप्लोमेटिक हिसाबमा डेभलपमेन्टमा लान सक्छ। त्यस्ता व्यक्तिलाई हामीले राजनीतिमा लिएर आउँ। यो काङ्ग्रेस, नेकपा, समाजवाद, यो त्यो भनेर नगरौँ। जो कोही पनि राजनीति पार्टीमा नेता भएर लागिरहेका छौँ, हामीले भोट दिइरहेका छौँ, हामी फेरि पनि अन्धो नबनौँ। 10 पैसाको, 10,000को लोभमा, 20,000को लोभमा, 1 लाखको, 2 लाखको, 5 लाखको लोभमा हामी फेरि पनि तिनीहरूलाई भोट नदिउँ। हामी त अहिले 10 लाखको, 20 लाखको योजनामा परिरहेका छौँ, लोभमा परिरहेका छौँ। अनि हामीले त्यही व्यक्तिलाई हामीले भोट दिइरहेका छौँ जसले भ्रष्टाचारीले पुर्लो चुलुम्मै डुबाइसकेको छ नेपाल। अनि त्यही भ्रष्टाचारीको पैसा तपाईँलाई दिइरहेको छ। अनि आउने हाम्रा सन्ततिहरूले दुःख पाउने कारण यही हो। हामी यस्तो सोझो किन भएका छौँ? हामी मूर्ख किन भएका छौँ? हामीलाई दिन डाँडै लुटिरहेका छन्, हामी किन यसरी चुप बसेका छौँ? मलाई अचम्म लाग्छ। हामी जागौँ, हामी उठौँ, हामी सोझा जनता, हामी उठ्नुपर्छ। अब त लड्नुपर्छ हक हितको लागि। हाम्रै पैसा लुटिरहेका छन् दिनदाडै सिस्टमेटिकबाट। यहाँ जुनसुकै काण्ड आए पनि नेपालको सरकारले रफा दफा गरिदिन्छ। किनकि रफा दफा यस कारणले गरिदिन्छ, न्यायाधीशदेखि लिएर अख्तियारदेखि लिएर कानुनका हरेक विधहरू मिलेका छन् एक दुईमा। यही कारणले हो नेपाल चुलुम्म डुबेको, हामी जनताले दुःख पाएका। हामी जनता चाहिँ खाडी मुलुकमा गएर दुःख गर्ने, अनि नेपाली राजनीतिज्ञ दलहरू, राजनीतिक ठुल्ठुलो सरकारमा पुगेकाहरू चाहिँ मजाले भ्रष्टाचारले अघाउने, डुङडुङ्गा डकार गर्ने। यसले गर्दाखेरि हामीले के गर्नुपर्छ भन्दाखेरि सर, हामी दाजुभाइ तथा दिदीबहिनीहरू हो, हामीले यसको विरुद्धमा ठुलो आवाज उठाउनुपर्छ। हामी एकजुट हुनुपर्छ। अब पनि हामी एकजुट भएनौँ भने हाम्रा सन्ततिहरूले दुःख पाउँछ। प्लिज, मेरो विनम्र अनुरोध छ, कसैलाई पनि गाली गलौज नगरौँ होला। मैले सुनेको ज्ञानेन्द्र शाही, पुण्य शाही, पुण्य प्रसाई, यी व्यक्तिहरूले जब सञ्जाल, मिडिया मार्फत सञ्जालमा केही आफ्नो विचारहरू राख्छन्, सरकार समक्ष आफ्नो विचारहरू प्रस्तुत गर्छन् अनि जनताहरूलाई अगाडि बढाउने काम गर्छन्, यिनीहरूलाई नराम्रा कमेन्टहरू आउँछन् भनेर पुगेका छन्। हामी त्यस्तो किन गरौँ? यदि कसैले गर्छु भनेर लागेका छन् भने हामी तिनीहरूलाई प्रोत्साहन दिउँ, हामी तिनीहरूसँग हातमा हात मिलाउँ। हामी डारिस गर्नुपर्ने कुनै पनि कामै छैन। हामीले डारिस गरेर हुने पनि केही पनि छैन। यदि उसले गर्न चाहन्छ भने हामी उसलाई गर्न दिउँ। उसको बौद्धिकताले भ्याउँछ, उसको सबै जियोग्राफीहरू हेरौँ, हामी बायोग्राफीहरू हेरौँ।
हेरेर हामी अगाडि बढौँ। यदि उसँग त्यस्तो ट्यालेन्ट छ, त्यस्तो गर्न सक्छ भने हामी गर्न दिउँ, किन नदिने? तर प्लिज कसैलाई नराम्रो कमेन्ट नगरिदिनु होला, सबैलाई प्रोत्साहन गर्नुहोला। हाम्रो मेन उद्देश्य भनेको नेपाललाई दृढ अनि विकसित मुलुकमा लिएर जाने हो। यसले गर्दाखेरि म विनम्र विनम्र अनुरोध गर्दछु सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा, यो भिडियो लाइक सेयर गरिदिनु होला अनि नेपालका हरेक व्यक्तिहरूमा यो भिडियो पठाउनु होला। अनि यसै गरी हरेक व्यक्तिले यसै गरी भिडियो बनाउनु होला ताकि भ्रष्टाचारलाई नष्ट गर्न सकौँ। भ्रष्टाचारको अन्त्य हुनैपर्छ। भ्रष्टाचार अन्त्य भएन भने हामीले त दुःख पायौँ पायौँ, तर हाम्रा सन्ततिहरूले पनि दुःख पाउँछन्। प्लिज यो भिडियोलाई लाइक अनि सेयर गरिदिनु। धन्यवाद।